हेलो साथीहरू, नमस्ते, welcome छ मेरो भिडियोमा, स्वागत छ। र अब आउनुहोस्, राम्रो भ्यू हेर्दै हामी यात्रा सँगै गरौँ। यो भिडियो लास्टसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र जाउँ त नि अब जङ्गलको बाटो हुँदै म चाहिँ कामबाट फर्किँदैछु। गाडीभित्र गाडी अलिकता सिसा फोहोर भएको कारणले चाहिँ अलि त्यस्तै देखिएको छ। अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ डाँडा काँडाहरू, वन जङ्गलहरू अगाडि जे देखिन्छ त्यही देखाउँदैछु, हेर्नु होला लास्टसम्म। यसरी नै विदेशको डाँडा काँडा, वन जङ्गल, यो जापानको वन जङ्गल हिँडेको धेरै वर्ष भइसक्यो। अब कहिले हो नेपाल फर्किने टुङ्गो छैन है साथीहरू। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो टक्क कमेन्ट गर्नु होला भन्न चाहन्छु। यहाँ ठुला ठुला चराचरिङ्गोहरू पनि बस्छ। यहाँ चाहिँ एउटा विदेशीको ठुलो होटल छ, त्यो होटलमा काम परेर आज चाहिँ यता आएको थिएँ। यस्तो बबाल ठाउँ छ हेर्नुहोस् है। यो चाहिँ ओकिनावा जिल्ला इसिगाकी भन्ने ठाउँमा हो है। ओकिनावा हाम्रो जिल्लाबाट चाहिँ 1 घन्टा प्लेनमा चाहिँ यो ठाउँमा आउँछ। यस्तो बबाल छ यो है, डाँडा काँडा, हरियाली, वन जङ्गल, धान यता त्यति सबै छ यो ठाउँमा है साथीहरू। यहाँ बाख्रा पनि छ है, बाख्रा छ यहाँ चाहिँ टक्क बाख्राहरू छन्, ए चराचुरुङ्गीहरू छन्। यहाँ चाहिँ त्यही हो, बाघ भालुहरू हुँदैन, अरू सब थोक सबै रहेछ यो जङ्गलहरूमा। यस्तै छ साथीहरू, विदेशमा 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 जिन्दगी लगभग बिताइसक्यो भनौँ, धेरै वर्ष भइसक्यो। यसो लाग्छ अब कहिले हो नेपाल फर्किने र आराम गर्ने जस्तो पनि लाग्छ एकचोटि यसो सोच्दाखेरि। फेरि नेपाल फर्केर आराम गर्नलाई त पैसै छैन भन्ने लाग्छ है। पैसा कमायो सिद्धिन्छ, कमायो सिद्धिन्छ, कहिले पुग्दैन रहेछ पैसाले साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्न थालिसक्यो। यो चाहिँ औँखुबारी है साथी, यो यता देब्रे साइडमा चाहिँ औँखु छ, यताको चाहिँ यो खै यो बार जस्तै हो। र अब यहाँ चाहिँ दाहिने देब्रे दायाँ बायाँ दुवैतिरै औँखुबारीहरू छन्, तन्न लागेर डाँडा काँडा उखुबारी है, धान खेत यस्तै छ जापानमा चाहिँ, बब्बालै छ। हाम्रो पोखरा जस्तै, पोखरा मेरै घर साइडतिर जस्तो लाग्छ, पोखराको मेरो घरतिरै जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ, अन्तिमसम्म हेर्नु होला यो भिडियो कस्तो लाग्छ टक्क कमेन्ट गर्नु होला। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। यस्तो बबाल बबाल भ्यूहरू, यस्तो बबाल बबाल भिडियोहरू हालेपछि त यसो टक्क सब्सक्राइब गरिदिनु है। र यस्तै यस्तै भिडियो तपाईँको मोबाइलमा आइरहन्छ सब्सक्राइब गरेपछि। अनि हाम्रो नेपालको राजनीतिक बारेमा चाहिँ मलाई धेरै चासो लाग्न थालिसकेको छ। अब चासो पनि लिनुपर्ने रहेछ। देश नेताहरूले बेचेर खाइसक्न लागेको थियो, अब जेनजी भाइहरूले चाहिँ जेस भ्रष्टाचार चोर नेताहरूलाई चाहिँ अलिकता त्यहीँ यताउता पाखा लगाएको छ। अहिले चाहिँ बुढोहरू चाहिँ टक्क भारामा बसिरहेको छ। र अब 6 महिनापछि चुनाव हुन्छ भन्ने कुराहरू छ नि, यदि राम्रो काम गर्छ 6 महिनामा किन चुनाव बनाउने? राम्रो काम गर्छ भने 5 वर्ष काम गर्न दिउँ अहिलेको सरकारलाई भन्ने मेरो धारणा छ होइन। जुनै आए पनि यस्तै नै हो जस्तो लाग्थ्यो पहिला। अब चाहिँ जेनजीले यो सरकार बनाएको छ, यस सरकारलाई चाहिँ चुनाव नबनाइकन 5 वर्ष काम गर्न दिउँ न त होइन। राम्रो काम गर्छ भने किन चुनाव गर्ने, 5 वर्ष चाहिँ मजाले काम गर्न दिउँ जस्तो लाग्छ होइन। मेरो विचार चाहिँ, तपाईँहरूको विचारमा कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। फेरि यस्तै भिडियोमा अर्को भिडियोमा भेटौँला। बाई।